केपी ढुङ्गाना उकेरा.कमको डिजिटल प्लेटफर्म उकेरा टिभीमा तपाईँलाई स्वागत छ। मङ्सिर 4 प्रतिनिधि सभा र प्रदेश सभाको आम निर्वाचन। अहिले नेपालमा दोस्रो चरणको प्रचार प्रसारको काम सुरु भइसकेको छ। हामी यो समयमा तपाईँहरूमाझ क्षेत्रगत विश्लेषण, उठेका उम्मेदवारहरूको परिचय, कहाँ कसको उपस्थिति कस्तो छ भन्ने विषयमा हाम्रा विश्लेषण प्रस्तुत गर्न जाँदैछौँ। आज तपाईँहरू समक्ष हामी काठमाडौँ क्षेत्र नम्बर 1 को चुनावी विश्लेषण लिएर उपस्थित भएका छौँ र यो चुनावी विश्लेषण गरेका हुन् उकेरा कर्मी उपेन्द्र खड्काले। काठमाडौँ क्षेत्र नम्बर 1 मा 5 जना बलिया उम्मेदवार देखिएका छन्। 5 दलीय गठबन्धनको तर्फबाट प्रकाशमान सिंह उम्मेदवार छन्। एमाले किरण पौडेललाई उम्मेदवार बनाएको छ। नेपाल सुशासन पार्टीका रमेश खरेल, राष्ट्रिय प्रजातन्त्र पार्टीका रवीन्द्र मिश्र र राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम यो क्षेत्रका बलिया उम्मेदवार हुन्। 5 जना उम्मेदवारहरू रहे पनि सो क्षेत्रको चुनावी अङ्कगणितमा 5 दलीय गठबन्धनको तर्फबाट उम्मेदवार बनेका प्रकाशमान सिंह र एमालेका उम्मेदवार किरण पौडेलबीच प्रतिस्पर्धा देखिन पर्ने हो, तर सो क्षेत्रको प्रतिस्पर्धा 5 पक्षीय देखिएको छ। यसभन्दा अगाडि विवेकशील साझा पार्टीबाट सोही क्षेत्रमा उम्मेदवार बनेका रवीन्द्र मिश्र यो बीचमा धार परिवर्तन गर्दै राजावादी पार्टी राप्रपाबाट उम्मेदवार बनेका छन्। नेपाल प्रहरीका पूर्व डिआइजी रमेश खरेल समेत सोही क्षेत्रबाट उम्मेदवार बन्दा सो क्षेत्रको निर्वाचन रोचक बन्दै गएको हो। सो क्षेत्रको अवस्था कस्तो छ अब विश्लेषण हेर्नुहोला।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा देशभरकै उम्मेद्वार 32 जना चुनावी मैदानमा छन्। 21वटा राजनीतिक दलबाट उम्मेदवारी दर्ता हुँदा 11 जना स्वतन्त्रले उम्मेदवारी दिएका छन्। यो क्षेत्रमा विशेष गरी नेपाली कांग्रेसका नेता प्रकाशमान सिंह, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका रवीन्द्र मिश्र, एमालेका किरण पौडेल र नेपाल सुशासन पार्टीका रमेश प्रसाद खरेलबीच मुख्य चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पुकार बम पनि यही क्षेत्रबाट उम्मेद्वार बनेका छन्। यसपालि पनि कांग्रेस नेता सिंहका मुख्य प्रतिस्पर्धी मिश्र नै हुने देखिएको छ। 2074 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा कांग्रेसका सिंहसँग मिश्र 818 मतान्तरले पराजित भएका थिए। नेपाली कांग्रेसका उम्मेद्वार सिंहलाई पराजित गर्न मिश्र यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरी सिंहसँग बदला लिने प्रयासमा छन्। सिंहले 10,936 मत ल्याएका थिए। कांग्रेसका सिंह पुनः यस क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा विजयी हुने प्रयासमा छन्। उनी 2064 र 2070 को निर्वाचनमा पनि यही क्षेत्रबाट निर्वाचित भएका थिए। अघिल्लो चुनावमा मिश्रले विवेकशील साझा पार्टीको तर्फबाट यस क्षेत्रमा प्रतिनिधि सभा सदस्य चुनाव उठेका थिए। वैकल्पिक राजनीतिको मुद्दा छोडेर मिश्र अहिले राजा ल्याउँछु भन्दै राप्रपा प्रवेश गरेका छन्। सिंहका लागि जित निकाल्न त्यति सहज छैन यो पटक। अन्य दलका उम्मेद्वारहरूबीच भोट बाँडिएर गठबन्धन दलको मत एकीकृत गराउनु उनको चुनौती हो। यस अगाडि राप्रपाको बलियो उम्मेद्वार नहुँदा सिंहले राप्रपाको मतदाताको साथ पाउने गरेका थिए, तर यो पटक त्यो त्यति धेरै सम्भव देखिन्न। तर माओवादी र एकीकृत समाजवादीका मतदाताले मत दिए त्यो मत भरताल हुन सक्छ। एमालेका पौडेल पनि सिंहका लागि चुनौती छँदैछन्। पौडेल सामु ठूलो चुनौती आफ्नै दल एमालेको मत जोगाउने देखिन्छ। उनी अहिले चुनावी प्रचारमा भन्दा पनि पार्टीगत भोट जोगाउन बढी केन्द्रित देखिन्छन्। मिश्रलाई जिताउन उनलाई एमाले औपचारिकता निभाउन मात्र उम्मेद्वार बनाएको आकलन चिर्ने अर्को चुनौती पनि छ पौडेलसँग। नेपाल प्रहरीका पूर्व डिआइजी रमेश खरेल पहिलोपटक संसदीय राजनीतिमा हाम फालेका छन् काठमाडौँ क्षेत्र नम्बर 1बाट। उनको यो पहिलो निर्वाचन भएकाले मतको आकलन सम्भव देखिँदैन, तर उनको चुनावी अभियान निकै प्रभावकारी देखिरहेको छ। अन्य दलका उम्मेद्वार आन्तरिक रणनीतिक निर्माण र समूहगत छलफलमा केन्द्रित हुँदा खरेल मतदाताको घर घर पुगिसके। उनी सामान्य रूपमा चुनावी प्रचारमा हिँडिरहेका छन्। आफ्नो उम्मेदवारीको कारण खुलाउने सानो पर्चा बोकेर हिँड्ने उनको साथमा 3-4 जना मात्र सहयोगी हुन्छन्। उनी जुन क्षेत्रको घर दैलोमा जान्छन् त्यहीँको स्थानीयलाई साथमा लिन्छन्। मतदातासँग सम्पर्क नम्बर साटासाट गर्छन्। मिश्र राप्रपा दरबारिया लगायतको भोटको बलमा यस क्षेत्रमा चुनाव जित्ने दाउमा देखिन्छन्। यो उनको दोस्रो निर्वाचन हो। पहिलो निर्वाचनमा वैकल्पिक राजनीति भन्दै हिँडेका उनी अहिले राजतन्त्र भन्दै हिँडेकाले मतदाताको मुख ठम्म्याउन कठिन छ। तर उनले आफ्ना मतदाताहरूलाई हलोमा भोट हलाउनको निम्ति पार्टीको नाम प्रयोग नगरिकन चुनाव प्रचार प्रसार गरिरहेका छन्। आफू आबद्ध रहेको पार्टीको नाम समेत लिन हिचकिचाएका मिश्र सामु राप्रपाका कट्टर मतदाताहरूको भोट तान्नु नै देखिन्छ। पुरानो भोट जोगाउन उनका लागि खरेल र बम मुख्य चुनौती देखिन्छन्। स्वतन्त्र भन्दै घन्टी चिन्हको उम्मेद्वार बनेका पुकार बमका लागि सम्मानजनक मत आउनु नै जित बराबर हुने देखिन्छ। काठमाडौं–१ मा पर्ने काठमाडौँ महानगरपालिकाका 4 वडा मध्ये 10, 11 र 29 मा कांग्रेस र 31 नम्बर वडामा एमाले जितेको थियो स्थानीय तहको निर्वाचनमा। गत स्थानीय निर्वाचनमा यस क्षेत्रका वडा अध्यक्षका उम्मेद्वारले 22,454 सदर मत पाएका थिए, जसमध्ये कांग्रेसका वडा अध्यक्षका उम्मेद्वारहरूले 9,895 मत पाउँदा एमालेका उम्मेद्वारहरूले 9,541 मत पाएका थिए। वडा अध्यक्षले पाएको मत हेर्दा कांग्रेस र एमाले बीचको मतान्तर 354 मात्र देखिन्छ। यी 4 वडामा वडा अध्यक्षले पाएको मत हेर्दा कांग्रेस पहिलो, एमाले दोस्रो र राष्ट्रिय प्रजातन्त्र पार्टी तेस्रो स्थानमा रहेको देखिन्छ। यहाँ राप्रपाका वडा अध्यक्षका उम्मेद्वारहरूले 1,376 मत पाएका थिए। यी 4 वडामा माओवादी केन्द्र राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा पनि कमजोर देखिएको छ। चौथो भएको उसले यहाँ जम्मा 1,159 मत पाएको थियो। त्यसैगरी विवेकशील साझा पार्टीले 273, स्वतन्त्रले 101, जनता समाजवादी पार्टीले 54, नेपाली जनता दलले 16 र नेपाली कांग्रेस बीपीका वडाध्यक्षका उम्मेद्वारले 12 मत पाएका थिए। स्थानीय तहमा वडाध्यक्षले पाएको मत हेर्दा एमालेको तुलनामा गठबन्धन दल कांग्रेस र माओवादीको मत बढी देखिन्छ। सत्ता गठबन्धनको 11,054 मत हुँदा एमाले 1,513 मतले पछाडि हुन आउने देखिन्छ। नयाँ बानेश्वर, बानेश्वर हाइट, बुद्धनगर क्षेत्र वडा नम्बर 10 मा पर्छन्। यस क्षेत्रबाट गत स्थानीय निर्वाचनमा नेपाली कांग्रेसका वडाध्यक्षका उम्मेद्वारले 3,428, एमालेका उम्मेद्वारले 1,973, राप्रपाका उम्मेद्वारले 329 र माओवादी केन्द्रले 243 मत पाएको थियो। त्रिपुरेश्वर, भोटेबहाल, थापाथली, बबरमहल क्षेत्र वडा नम्बर 11 मा पर्छन्। यस क्षेत्रबाट कांग्रेसले वडा अध्यक्षका लागि 1,555, एमाले 950, राप्रपाले 252 र माओवादी केन्द्रले 166 मत पाएको थियो। वडा नम्बर 29 मा डिल्ली बजार क्षेत्र पर्छ। यस क्षेत्रमा वडा अध्यक्षको लागि गत स्थानीय चुनावमा कांग्रेसले 1,921, एमाले 1,871, राप्रपाले 210 र माओवादी केन्द्रले 104 मत पाएको थियो। वडा नम्बर 31 मा पर्ने भीमसेन गोला, बानेश्वर, शान्तिनगर, मिन भवन, शङ्खमूल क्षेत्रमा एमालेका वडाध्यक्षका उम्मेद्वारहरूले 4,767, कांग्रेसका उम्मेद्वारहरूले 991, राप्रपाले 585 र माओवादी केन्द्रले 646 मत पाएको थियो। काठमाडौँ प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र 1 मा एमालेका किरण पौडेल, कांग्रेसका प्रकाशमान सिंह, राप्रपाका रवीन्द्र मिश्र, नेपाल मजदुर किसान पार्टीका हरिशरण श्रेष्ठ, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका प्रकाश नायजू, जनमत पार्टीका हरेन्द्र चौधरी, मौलिक जरोकिलो पार्टीका प्रकाश श्रेष्ठ चुनावी मैदानमा छन्। त्यसैगरी हाम्रो नेपाली पार्टीका डम्बर साहु, नेपालका लागि नेपाली पार्टीका बालकृष्ण नेउपाने, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका शान्तिदेवी केसी, नेपाल कम्युनिस्ट पार्टी मालेका सुरेन्द्र प्रसाद ढकाल, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका मन्जु राणा मगर, नेसनलिस्ट पिपल्स पार्टीका इन्द्रबहादुर थापाले पनि उम्मेद्वार दिएका छन्। यस्तै यो क्षेत्रमा राष्ट्रिय जनमुक्ति पार्टीका मानबहादुर राई, नेपाली कांग्रेस बीपीका रेशम भट्टराई, नेपालवादका किरण कुमार शर्मा पौडेल, विवेकशील साझा पार्टीका शङ्कर बन्जाडे, आमूल परिवर्तन मसिहा पार्टी नेपालका हरि कुमार घले, नेपाल सुशासन पार्टीका रमेश प्रसाद खरेल, जनसमाजवादी पार्टी नेपालका मनिता श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम चुनावी मैदानमा छन्। अन्य क्षेत्रहरूमा 5 दलीय गठबन्धन र एमालेका उम्मेद्वारहरूबीच प्रतिस्पर्धा हुने देखिए पनि काठमाडौँ क्षेत्र नम्बर 1 मा भने 5 पक्षीय प्रतिस्पर्धा देखिन्छ। यहाँ नेपाली कांग्रेसका उम्मेद्वार प्रकाशमान सिंह र एमालेका उम्मेद्वार पौडेलबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिए पनि रवीन्द्र मिश्र, रमेश खरेल र पुकार बमको उपस्थितिले निर्वाचन परिणाम यस्तै हुन्छ भनेर आकलन गर्न त्यति सहज देखिएको छैन। मुख्य रूपमा रमेश खरेलले कुन पार्टीसँग आबद्ध रहेका वा हिजोको दिनमा कुन पार्टीलाई मतदान गर्दै आएका उम्मेद्वारलाई आकर्षित गरेर आफ्नो पक्षमा भोट खसाल्न सक्छन् त्यो यकिन गर्न अझै अप्ठ्यारो छ। रमेश खरेलले जुन पार्टीको मत बढी तान्न सक्छन् सो पार्टीको उम्मेद्वारलाई अप्ठ्यारो पर्ने देखिन्छ। मुख्य रूपमा पाँचपक्षीय प्रतिस्पर्धा भएमा 6000 हाराहारी नै निर्णायक मत हुने भएकोले एमालेका उम्मेद्वार र कांग्रेसका उम्मेद्वार गठबन्धन सहितका आफ्नो पार्टीको मतदातालाई जोगाउने रणनीतिमा लागेको देखिन्छ।
यो सामग्री हो उकेराका संवाददाताहरू प्रत्यक्ष रूपमा निर्वाचन क्षेत्रमै खटिएर तयार पारेको सामग्री। सत्य, तथ्य र निष्पक्ष सामग्री प्रस्तुत गर्न हामी सधैँ प्रतिबद्ध छौँ। उकेरा.कमको डिजिटल प्लेटफर्म उकेरा टिभीमा प्रसारण भइरहेका सामग्रीहरू तपाईँलाई कस्ता लाग्छन्? हामीले प्रस्तुत गरेका सामग्रीहरूको बारेमा तपाईँहरूबाट आउने प्रतिक्रियालाई मनन गर्दै पक्कै पनि यसमा सुधार गर्नेछौँ। यदि तपाईँलाई हाम्रा सामग्रीहरू राम्रा लाग्छन् भने हाम्रा सामग्रीहरू लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला। तपाईँलाई यी सामग्रीहरू पढ्न मन लाग्छ भने www.ukeraa.com मा लगइन गर्न सक्नुहुन्छ। उकेरा टिभी उकेरा.कमको डिजिटल प्लेटफर्म हो। यस्तै प्रकारका सामग्रीहरू आगामी दिनमा हामी तपाईँहरू समक्ष पस्काउँदै जानेछौँ। हामीलाई पछ्याइरहनुहोला, तपाईँहरूको प्रतिक्रियाहरू दिँदै जानुहोला। आजलाई म केपी ढुङ्गाना तपाईँहरूबाट बिदा माग्छु। नमस्कार।